दशैँ अगाडि नै बालकृष्ण खाँड पनि पुनरावेदन आधारबाट छुट्दैछन्। यता मुद्दा चाहिँ कमजोर बनाइदिएको छ, मैले भ्रष्टाचार एउटालाई पनि छोडिनँ, डिजाइन अन्तर्गत यो काम गरियो, राज्यसित सकिँदो रहन्छ भनेर समर्पण गरेर दियो होला नि सायद, दिएपछि कमजोर मुद्दा दर्ता गरिदियो। हिजोबाट मीनबहादुरजी छुटे।
अदालतले लिएको जुन धरौटी छ नि, धरौटीमा मीनबहादुर 2 करोड 46, अरू चाहिँ 1 देखि 15 लाख मात्र किन छ?
यो चाहिँ गलत भयो। एकछिनलाई भन्नुहोस् न, जुङ्गा हेरेर भाग लाग्ने भन्छ नि, यो जुङ्गा हेरेर भाग लाग्ने। मीनबहादुर चाहिँ धेरै सम्पन्न छन्, दाल में कुछ काला आए भन्छ नि। पहिले त प्रचण्ड यो संसदीय प्रणाली भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने भन्थे, अब अहिले त्यही चाहिँ तपाईँको खसीको टाउको राखेर कुकुरको मासु कति क्विन्टल खाए, 100 किलोमा 60 किलो आयो, 40 ती झम्बो। कोही बोल्दैनन्, फेरि म मात्रै बोल्दैछु, अरू कसैले बोल्दैन। किन यी सब काम मैले गर्ने
किन थाक्नुभयो कि क्या हो?
हो? जनताले जम्मै अपराधीलाई अपराध गर्ने र ललिता निवास खानेलाई पत्याउँछ भने, महाकाली बेच्नेलाई पत्याउँछ, मैले किन गर्ने ज्यान हत्केलामा राखेर? त्यस बापत नेपाली जनताले मलाई के पुरस्कार दिए? दिएनन्। त्यसैले म पनि दुविधामा छु। कानुनी व्यवस्थाको गलत प्रयोग गरे, कानुन बन्दै तपाईँको यस खालको कानुन बनो। सरकारी जग्गा खानका लागि किर्ते गरियो भने त्यो ठगी किन आकर्षित भएन? ठगी त आकर्षित हुनुपर्थ्यो। हजुर, हामी त सरकारी वकिललाई र पुलिसलाई महिनावारी पैसा दिन्छौँ। 3 वर्षभन्दा बढी कैद हुने मुद्दा छ। यो मुद्दामा राम्रोसँग अनुसन्धान त भएको छैन, पुनः अनुसन्धान गराउनु पर्ने छ कि छैन? गोरु ब्याउँछ अनि म दुध खान्छु भन्नु हो नि, गोरु ब्याउँछ कहिले भ्याउँदैन। अब प्रचण्ड, बाबुराम, माधव नेपाल, शेरबहादुरले कानुनी शासन ल्याउनुपर्छ, ल्याउँछन् भन्ने कल्पना गर्ने हामी नेपाली जनता मूर्ख, अनि हामी कानुनका कुरा गर्छौँ। अनि त्यस्तो अवस्थामा मान्छे खुकुरी लिएर निस्किन थाले।
स्वागत छ।
नमस्कार, धन्यवाद।
ललिता निवास प्रकरणलाई यहाँले मिहिन ढङ्गले केलाइराख्नु भएको हो, अदालतमा मुद्दा पनि लगिदिनु भएको थियो। अहिले अदालतले दिएको आदेश कस्तो खालको आदेश हो, जहाँ मीनबहादुरसँग 2 करोड 46 लाख रुपियाँको धरौटी माग गरियो, अन्य कतिपयसँग 1 देखि 15 लाखसम्म मात्र माग गरियो, एकजना त रिहा मात्रै भए साधारण तारिकमा।
अब यो अहिले जो सरकारी वकिलले चलाएको मुद्दा, यो साबिकको मुलुकी ऐनको सरकारी कागज किर्ते, त्यसमा चाहिँ हदै कैद हुने 3 वर्ष मात्रै कैद हुन्छ। अब हाम्रो अहिलेको प्रचलित कानुनमा चाहिँ के छ भने 3 वर्षभन्दा कम कैद हुने मुद्दामा थुनछेकमा थुनामा राख्न पाइँदैन। 3 वर्षभन्दा बढी कैद हुने मुद्दा छ र तत्काल प्राप्त प्रमाणद्वारा कसुरदार देखिन्छ भने त्यो मान्छेलाई थुन्न मिल्छ। तर अहिले जो तपाईँले मीनबहादुर लगायत जो हिजो छुटे ती मान्छेलाई सरकारी कागज किर्तेमा मात्रै मुद्दा चलाइयो। हदै कैद हुने भनेको 1 वर्ष, अनि 1 वर्ष कैद हुने मुद्दामा त अदालतले यो बाहेक त अर्को विकल्पै थिएन, कानुन बमोजिमै गरो अदालतले। तर यहाँ त्रुटि कहाँ भयो भने यो विवादमा 3टा कानुन आकर्षित हुन्थे। एउटा सरकारी कागज किर्ते, अनि यो सरकारी कागज किर्ते गरेर त्यहाँ ठगी गरियो, सरकारको सम्पत्ति हिनामिना भयो, त्यसले अरूलाई बेचियो, त्यो बेचेको त पैसा आयो नि त्यहाँबाट, पैसा ठगी भयो। तेस्रो चाहिँ सङ्गठित अपराधमा सिआइबीले पनि अनुसन्धान गरेकोमा सङ्गठित अपराधतर्फ यो मुद्दा सिआइबीले चाहिँ सरकारी वकिललाई सङ्गठित अपराधमा पनि मुद्दा चलाउन भन्यो, तर जिल्ला सरकारी वकिलले यो मुद्दा सङ्गठितमा नचलाउने भन्यो। अब यो सरकारी वकिलको चाहिँ कस्तो त्रुटि रहेछ भने जिल्ला न्यायाधीश अथवा कुनै पनि तहको अदालतले गरेको फैसला चाहिँ हामी पुनरावेदन जान पाउँछौँ, यो मिलेन भन्न पाउँछौँ। अब सरकारी वकिलले एउटा कानुन प्रयोग गर्नुपर्ने ठाउँमा अर्को कानुन प्रयोग गरौँ, एउटा मुद्दा चलाउने ठाउँमा अर्को मुद्दा चलायो भने त्यसमा चाहिँ काहीँ बोल्ने ठाउँ छैन। यो किन छैन भन्दाखेरि यो अपराधीले बनाएको कानुन यस्तै बनाएको रहेछ। योभन्दा अगाडि 49 सालसम्म कायम भएको सरकारी मुद्दा सम्बन्धी ऐन 2017, त्यहाँ चाहिँ के कानुनी व्यवस्था थियो भने प्रहरीले अनुसन्धान गरेपछि आफ्नो राय यो कानुन बमोजिम आफ्नो राय कायम गरेर सरकारी वकिल कहाँ फाइल बुझाउने, सरकारी वकिलले प्रहरीकै रायमा सही गर्ने अथवा आफ्नो छुट्टै राय लेख्ने, उसको छुट्टै राय लेखेर प्रहरीले चाहिँ यो यो कानुन बमोजिम मुद्दा चलाउने भनौँ, त्यसमा चाहिँ म सहमत छैन, यो यो कानुन बमोजिम मात्रै यो मुद्दा चल्न सक्छ भनेर लेख्ने। अनि त्यो फाइल चाहिँ सरकार अदालतमा गएपछि अदालतले फेरि हेर्ने, यो मुद्दामा राम्रोसँग अनुसन्धान त भएको छैन, पुनः अनुसन्धान गराउनु पर्ने छ कि छैन भनेर पुनः अनुसन्धान गराउने आदेश पनि दिन सक्ने त्यो कानुनी व्यवस्था कहाँ छ भने यो त्यतिखेरको सरकारी मुद्दा सम्बन्धी ऐन 2017 को दफा 3 को उपदफा 6 मा उपदफा 4 अन्तर्गत अदालतमा प्रस्तुत भएको प्रहरी प्रतिवेदनमा उल्लेखित अपराधको अभियोग र अभियुक्तबारे अदालतले आवश्यकता अनुसार आफै वा अन्य प्रहरी कर्मचारी वा सरकारी अभियोक्ताद्वारा प्रचलित कानुन बमोजिम पुनः तहकिकात गरी गराई मुद्दामा पुरा तवरले इन्साफ गर्न यो दफामा लेखिएको कुनै कुराले बाधा पुर्याएको मानिने छैन।
हजुर।
भनेपछि तल पुलिसले अथवा सरकारी वकिलले अनुसन्धान कम गरे अथवा नक्कली अनुसन्धान गरे, एउटा दफा दाबी लिनुपर्ने ठाउँमा अर्को दफाको दाबी लिए भने अदालतलाई एउटा आदेश गर्ने अधिकार के थियो भने यसमा पुनः अनुसन्धान गर, यो तिमीले दाबी लिएको मिलेन भनेर पुनः अनुसन्धान गर्ने कानुनी व्यवस्था थियो। यो 2049 सालमा यो कानुनी व्यवस्था हटेपछि अहिले चाहिँ के गराइयो भने अनुसन्धान गर्ने जम्मै प्रमाण सङ्कलन गर्ने जिम्मा प्रहरीको, उसको राय लेखेर सरकारी वकिललाई पठाउने। अब राय सरकारी वकिलले जे पनि दाबी लिँदैन पाउने, अर्कै कुनै दाबी प्रहरीले भनेभन्दा बाहेकको दाबी लिन पाउने। अब त्यो कुरो ठिक हो कि बेठिक हो भनेर अदालतले भन्न नपाउने। म भन्छु नि, यो संविधान अपराधीले अपराध गर्नलाई बनाएको दस्तावेज, त्यस्तै अहिले यो फौजदारी मुद्दा दर्ता र यसको काम कारबाही पनि अपराधीले अपराध गर्नलाई सजिलो बनाउने कानुनी व्यवस्था। र यस्तो अघि भन्नुहोस् तपाईँको भुटानी शरणार्थी काण्ड, भुटानी शरणार्थी काण्डमा पनि राम्रोसँग अनुसन्धान नगरिकन मुद्दा चलायो।
हजुर।
यो अघि मैले भनेको सरकारी मुद्दा सम्बन्धी ऐनको दफा 3 को उपदफा 6 मा भएको कानुनी व्यवस्था अहिले पनि कायम भएको भए अदालतले के भन्थ्यो भने यसमा त जम्मै अभियुक्तलाई तिमीले अनुसन्धान गरेनछौ, यी मान्छेलाई पनि अनुसन्धान गरेर अभियोग पत्र ल्याउनु भनेर योभन्दा अर्को सरकारी वकिललाई अथवा अरू प्रहरीलाई त्यो अनुसन्धान गर्ने अधिकार थियो। त्यसैले अहिलेको यो जुन जुन हाम्रो कानुनी व्यवस्थाको गलत प्रयोग गरे, कानुन बन्दै तपाईँको यस खालको कानुन बनो, अनि यस खालको कानुन बनेपछि त प्रचण्ड अपराधी 17,000 क्यान्टोनमेन्ट खाने बाबुरामले भने, अनि माधव नेपाल ललिता निवास खाने, अनि माधव नेपालले सञ्चालन गरेको सरकारले माधव नेपाललाई र बाबुरामलाई र अरू मान्छेलाई ठुलो सजाय हुने गरी मुद्दा चलाउँछ? चलाउँदैन। यो त जनदबाबको कारणले मुद्दा चलो, तर यस्तो काम नलाग्ने मुद्दा चलो, भोलि अदालतले सिधै सफाइदिन्छ,
यो केसमा त्यसो भए अहिले जो जो छन् यी अभियुक्तहरू 17-18 जना, यिनी सबैले सफाइ पाउँछन्।
जम्मैले सफाइ पाउँछन्। किन मुद्दै त्यसरी बनाएको छ। हाउगुजी चाहिँ ठुलो बनाइयो, 800 कतिवटा कति पेजको अभियोग पत्र दर्ता छ, पोकाका पोका कागज छन्, तर त्यसको गुदी भन्नुहोस् न, गुदी चाहिँ यति कमजोर बनाएर मुद्दा लाग्यो। सरकारी जग्गा खानका लागि किर्ते गरियो भने त्यो ठगी किन आकर्षित भएन? ठगी त आकर्षित हुनुपर्थ्यो। ठगी त सिआइबीले नै अनुसन्धान गरेन। सिआइबीले सङ्गठित अपराध भनौँ, सङ्गठित रूपमा जम्मै लागेर चाहिँ काम गरेको सङ्गठित अपराध प्रहरीले सरकारी वकिलले किन छोड्यो सङ्गठितमा? त्यसको अर्थ के हो भने जनताको नजरमा आँखामा छारो हाल्नलाई एउटा मुद्दा दर्ता गरिदिने, झर्रा टार्ने काम भयो।
हजुर।
भित्र त्यो अभियोग पत्र लाउने अथवा अनुसन्धान गर्नेको भित्र मनमा के छ भने यी मान्छेले सफाइ पाउन् है, जनताको दबाबका कारणले मुद्दा चाहिँ चलाउनु पर्यो,
बाहिर आइहालेको कारणले।
बाहिर आएको कारणले। तर
अनि योभन्दा अगाडि अदालतले जुन खालको त्यो आदेश दिएको थियो नि, पिरामिड शैलीमा माथिदेखि तलसम्म।
गरेन नि त। अदालतले सर्वोच्चले भनेको थियो धेरै अगाडि, मलाई थाहा छ, नेपालगञ्जको एउटा डाका मुद्दा मसित आयो, अनि मैले हेरेँ, हेर्दाखेरि त्यो सरजमिनको मान्छेले पनि अभियोग पत्रमा सामान्यतया के गरिन्छ भने सरजमिनमा कडा कुरो व्यक्त गर्ने मान्छेको चाहिँ त्यहाँ नाम लेखेर सरजमिनका मान्छेले पनि यसो भनेको भन्छ। अनि अभियुक्तको बयान पनि जहाँ चाहिँ अलिकति गडाउ हुने कडा खालको हुन्छ नि, त्यो कडा खालको कुरो चाहिँ अभियोग पत्रमा तानिन्छ। तर त्यो अभियोग पत्र हेर्दाखेरि उसले के मैले के देखेँ भने सरजमिनमा पनि नरम मान्छेको भनाइ मात्रै अभियोग पत्रमा सार्छ, अनि प्रतिवादीको पनि नरम भनाइ, त्यहाँ त 3-4 पेज बयान हुन्छ, 3-4 पेजभित्र 4 लाइन सार्नु पर्दा त अरू अभियोग पत्रमा चाहिँ कडा कुरो सारिन्छ, त्यहाँ चाहिँ नरम कुरो सारिन्छ, सारेको रहेछ। मैले फाइल पढ्दा देखेँ। अनि मैले त्यो प्रतिवादी जो मुद्दा लिएर आएँ त्यसलाई सोधेँ, के हो यो कुरो तपाईँको? तपाईँको त एकदम गजबको अभियोग पत्र दर्ता गरेको रहेछ, पुलिसले पनि तपाईँलाई सफाइ दिने खाल गरी अभियोग पत्र लेख्छ, सरकारी वकिलले पनि सफाइ दिने गरी अभियोग पत्र लेख्छ, यसको कारण के हो भनेर मैले सोद्धा त्यो मान्छेले के भन्नु भने, हजुर हामी त सरकारी वकिललाई र पुलिसलाई महिनावारी पैसा दिन्छौँ, महिनावारी पैसा दिएको कारणले सरकारी वकिल र पुलिसले पनि कमजोर अभियोग पत्र बनाइदिँदा रहेछन्। अब यो मुद्दामा पनि ठ्याक्कै त्यही परिस्थिति आयो, कमजोर मुद्दा चलाइदिने, भोलि अदालतले ठगी ठहर्तो ठहर्दैन थियो, सङ्गठित अपराध हुन्थ्यो हुँदैन थियो, त्यो त तह तह भएर सर्वोच्चसम्म व्याख्या हुन्थ्यो नि। तर अहिले त्यो व्याख्या गर्ने ठाउँै दिएन सरकारी वकिलले। यसको कारण के हो भने पुष्पकमल दाहालको सरकार, अनि उसैका मान्छे छन् यसमा अभियुक्त, खालि मान्छेलाई तर्साउन मिनबहादुरलाई सायद यो पैसाको उनको लिने दिनेको असुल तहसिलको कुरो भन्ने पनि सार्वजनिक आइसकेको छ।
मिन
त्यसपछि उनले चाहिँ अब राज्यसित सकिँदो रहन्छ भनेर समर्पण गरेर दिए होला नि सायद, दिएपछि कमजोर मुद्दा दर्ता गरिदियो, हिजोबाट मिनबहादुरजी छुटे।
अब यो मुद्दा कमजोर एउटा पाटो हो, तर अहिले अदालतले लिएको जुन धरौटी छ नि, धरौटीमा मिनबहादुर 2 करोड 46, अरू चाहिँ 1 देखि 15 लाख मात्र किन छ?
यो चाहिँ गलत भयो। एकछिनलाई भन्नुहोस् न, जुङ्गा हेरेर भाग लाग्ने भन्छ नि, यो जुङ्गा हेरेर भाग लाग्ने। मिनबहादुर चाहिँ धेरै सम्पन्न छन्, सम्पन्न भएका कारणले यिनीसित 2 करोड कति दाबी लियो।
46 लाख।
मिनबहादुरको सहीले त जग्गा गएको होइन नि, सोही गयो कि माधव नेपाल र बाबुरामको सहीले, के जग्गा गयो ती कर्मचारीको सहीले। मिनबहादुरले त मालअड्डामा भएको श्रेष्ठता बमोजिम सरकारको दस्तुर बुझाएर कानुन बमोजिम पास गरेर लिए। अब यसले पनि यो मुद्दाको पछाडि केही दाल में कुछ काला आए भन्छ नि, केही कुरो कालो देखिन्छ। त्यसैले उहाँहरूले जसरी चाहिँ हिजो सुनकाण्ड पनि कमजोर बनाएर चल्नुभयो, अब म सुन्दैछु सुनकाण्डमा पुनरावेदन अदालतबाट काङ्ग्रेसका बालकृष्ण खाँड छुट्दैछन्, त्यो सेटिङ भइसकेको छ। त्यहाँ काङ्ग्रेसकै तपाईँको चाहिँ वकिलहरू छन् त्यहाँ न्यायाधीश भएर बसेका, ती न्यायाधीशहरूले त आफ्ना नेतालाई त थुन्नै मिलेन। त्यसैले अब निकट भविष्यमा दशैँ अगाडि नै बालकृष्ण खाँड पनि पुनरावेदन अदालतबाट छुट्दैछन्। कमजोर मुद्दा बनाइदिने, जनताको आँखामा छारो हालियो, अनि प्रचण्डलाई भाषण गर्ने बहाना बनिहाल्यो। यता मुद्दा चाहिँ कमजोर बनाइदिएको छ, औ मैले भ्रष्टाचार एउटालाई पनि छोडिनँ भनेर भाषण गर्ने, हामी ताली बजाउने छँदैछौँ। त्यसैले यो डिजाइन अन्तर्गत यो काम गरियो, काम नलाग्ने काम गरियो। एकजना जतिखेर यो ललिता निवासको मुद्दामा अनुसन्धान हुँदै थियो, एकजना पत्रकारलाई मैले सोधेँ थिएँ के हुन्छ यो मुद्दा भने, उनले के भने भने यो हातमा बोकेको टाइम बम हो, यो टाइम बम त टाइम आउन्जेलीसम्म त्यही हातैमा बोकिराख्यो भने विस्फोटक भएर त्यसैलाई मारिदिन्छ। अब त्यो टाइम बमलाई लगाएर झाडीमा फ्याँकिदिनुपर्छ, अनि त्यो झाडीमा विस्फोटक हुन्छ, त्यहाँ कुनै क्षति हुँदैन। ठ्याक्कै हो, यो टाइम बम थियो, तर यसलाई के हो भने गलत ठाउँमा लगेर तपाईँको के भने डिफ्युज गरियो।
अब अहिले यो सत्ताले अथवा अहिलेका राजनीतिक दलहरूले आफ्नो प्रभाव पहुँच जेसुकै गरेर भए पनि जुन हिसाबले मुद्दा कमजोर बनायो भन्नुभयो, मुद्दा कमजोर बनायो भने आगामी दिनमा यो मुद्दा कमजोर भयो, यसलाई चाहिँ पुनरावलोकनको प्रश्न खडा हुन सक्छ कि सक्दैन?
सक्छ, अहिलेको व्यवस्था अनुसार सक्दैन,
अब यो पूर्ण रूपमा बन्द भयो।
बन्द भयो, एउटा सक्छ। यो व्यवस्था खारिज भयो, अर्को व्यवस्था आयो भने अर्को सरकार, यो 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 72 सालको संविधान अन्तर्गतका सरकारले त यो गर्दै गर्दैन। अर्को व्यवस्था आयो भने पूरक अभियोग पत्र भनेर दर्ता गर्नुपर्छ, त्यो चाहिँ कानुनी व्यवस्था छ। पूरक अभियोग पत्रमा यो चाहिँ माधव अहिले फेरि अनुसन्धान गर्न सक्छ प्रहरीले। फेरि अनुसन्धान गर्दाखेरि माधव नेपाल पनि दोषी देखिए, बाबुराम पनि दोषी देखिए। यो मुद्दामा त ठगीमा पनि अनुसन्धान हुनुपर्ने रहेछ, यो त सङ्गठित अपराध पनि रहेछ। अहिले अनुसन्धान गर्दा त्यो खुलेको हुनाले यी मान्छेलाई सङ्गठित अपराधमा पनि सजाय गरी पाऊँ र ठगीमा पनि सजाय गरी पाऊँ भनेर पूरक अभियोग पत्र दर्ता गर्ने कानुनी व्यवस्था छ। तर यो 72 सालको संविधान हुन्जेली यो असम्भव काम, किनभने सत्तामा त उनीहरू नै छन्, माधव नेपालै छ, यी जम्मै। र धेरै अगाडि तपाईँलाई याकानेतीमा तपाईँसित भने पनि होला मैले, याकानेतीमा यो पहिलो संविधान सभाभन्दा अगाडि प्रचण्डले एउटा व्यापारीलाई बोलाएर पत्रकार सम्मेलन गर्नुभयो। के भन्नुभयो भने माओवादीलाई चन्दा दिने जति चाहिँ देशभक्त राष्ट्रवादी पुँजीपति वर्ग, हामी माओवादीलाई चन्दा नदिने दरी चाहिँ दलाल पुँजीपति वर्ग। अहिले ठ्याक्कै केपी शर्मा ओलीले यही कुरो भने, राष्ट्रिय पुँजीपति वर्गलाई दबाइयो, उसको राष्ट्रिय पुँजीपति वर्ग दीपक मल्होत्रा पनि पर्यो, राष्ट्रिय पुँजीपति वर्ग त हो, सायद गिरिबन्धु टी स्टेट पनि राष्ट्रिय पुँजीपति, किनभने उनीहरूलाई चन्दा दिएको छ, यिनीहरूलाई पैसा नदिने चाहिँ दलाल पुँजीपति वर्ग। ठ्याक्कै यही परिस्थिति यो मुद्दामा पनि प्रचण्डको सरकारले राम्रै शुभ लाभ गरे। माधव नेपाल र बाबुरामलाई त सरकारकै शुभ लाभ भयो, सिद्धि हो। माधव नेपाललाई मुद्दा चलाउने बित्तिकै सरकार टुट्थ्यो। त्यसैले यो संसदीय प्रणालीको असफलता, अपराधीसँग सम्झौता गर्नुपर्ने सत्ता सञ्चालन गर्नका लागि माधव नेपाल र बाबुरामसँग, शेरबहादुरसँग, शेरबहादुरकी श्रीमतीसँग, तमाम अपराधीसँग सत्तामा सम्झौता गर्नुपर्ने यो प्रणालीको समस्या हो। पहिले त प्रचण्ड यो संसदीय प्रणाली भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने भन्थे, अब अहिले त्यही चाहिँ तपाईँको खसीको टाउको राखेर कुकुरको मासु कति क्विन्टल खाए, यसमा पनि धेरै क्विन्टल त कुरो भयो होला। त्यसैले यो संसदीय व्यवस्थाको असफलता हो र हाम्रो कानुनी प्रणालीको असफलता हो। यो कानुनी प्रणालीमा यो सरकारी मुद्दा सम्बन्धी ऐनको यो जुन अहिले त फौजदारी कार्यविधि संहितामा राखिएको छ, अघि मैले भनेको फौजदारी संहिता एकचोटि अब पुनरावलोकन हुनुपर्छ,
अब त्यो एउटा
यो ऐनकै पुनरावलोकन हुनुपर्छ। यो प्रणालीकै जुन प्रणाली पहिले हामीले पहिले सरकारी वकिलले अलगै राए, पुलिसले अलगै राए र त्यसमा कुनै अनुसन्धानमा त्रुटि देखियो भने अदालतले पुनः अनुसन्धान गराउन पाउने जुन साबिकको 49 सालसम्म चलेको कानुनी व्यवस्था थियो, अब त्यही कानुनी व्यवस्थातर्फ हामी जानुपर्छ। नभए चाहिँ कस्तो भयो भने अपराधीले चलाएको राज्य व्यवस्थामा अपराधी चाहिँ निर्दोष हुन्छन्, निर्दोष चाहिँ अपराधी हुन्छन्। अहिले यो दुईटा मुद्दा, एउटा ललिता निवास मुद्दा, एउटा चाहिँ सुनकाण्डको मुद्दाले त्यो कुरो प्रमाणित गरौँ। यदि यो अघि मैले पढेको कानुनी व्यवस्था बमोजिम भएको भए अदालतले यी फलाना फलाना मान्छेलाई किन तिमीले अनुसन्धान गर्यौ न, यिनीहरूलाई अनुसन्धान गरेर पूरक अभियोग पत्र ल्याउनु र यो मुद्दामा किन चाहिँ सङ्गठित अपराधमा मुद्दा चलेन, किन ठगीमा चलेन, पुनः अनुसन्धान गर्नु भनेर आदेश दिन सक्ने त्यतिखेर कानुन थियो। तर अहिले अपराधीले चलाएको राज्य व्यवस्था जसको उद्देश्य नै भ्रष्टाचार गर्ने छ, देशको सम्पत्ति खाने छ, उनीहरूले त स्वाभाविक रूपले आफ्नो उद्देश्य बमोजिम कानुन बनाउँछन्। अहिलेको कानुन चाहिँ ठ्याक्कै सरकारी वकिलले जे भनो त्यो त चाहिँ श्री 3 को हुकुमभन्दा कडा हुकुम भयो।
त्यसो भए अन्य काण्डहरू जे जे भन्दैछन् छानबिनका कुराहरू ती सबै पनि डिसमिस हुने अवस्था छ।
डिसमिस हुने खालि कुनै काम लाग्दैन, खालि सम्झौतामा लान्छन् यिनीहरूले। त्यही अब सुनकाण्ड हेर्नुहोस् न, अब यो 100 किलोमा 60 किलो आयो, 40 ती झम्बो, कोही बोल्दैनन्। फेरि म मात्रै बोल्दैछु, अरू कसैले बोल्दैन। संसदमा नारायण काजी गृहमन्त्रीले आधिकारिक रूपमा दिएको वक्तव्यमा 100 किलो सुन पक्ड्यौँ हामीहरूले भनेको छ। अनि त्यो कति 26-27 दिनमा त्यो 60 किलो भयो। अब मुद्दा दर्ता गर्दा 40 किलो हुन्छ होला अब मुद्दा दर्ता गर्दा।
पगाले नि त त्यहाँ
त्यसैले कोही बोल्छन् त संसदमा भएका? रवि लामिछानेको घन्टी पनि यसमा बजेन, राजेन्द्र लिङ्गदेलको राप्रपा पनि भएन, अरू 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 अनावश्यक कुरा चाहिँ यिनीहरू बोल्छन्।
खै त्यसको एउटा मुद्दा अब एक दुई दिनमा आउने भन्ने छ। यो ललिता निवासमा हेर्दाखेरि चाहिँ योभन्दा अगाडि अख्तियारसँग सम्बन्धित रहेर यहाँले नै मुद्दा हाल्नुभएको, त्यो 4 वर्षमा 32 पटक पेशी सर्यो, अब पुस 1 गतेलाई सरेको छ। त्यो मुद्दाको फैसला हुँदाखेरि अथवा त्यति बेला अन्तिममा पुगेर रिट सिट खारेज भएन भनेदेखि चाहिँ त्यति बेला पनि यो फाइल फेरि खोल्न सक्ने सम्भावना हुन्छ कि हुँदैन?
त्यतिखेर चाहिँ अख्तियारतर्फको अख्तियार दुरुपयोग है, त्यो मुद्दामा चाहिँ सर्वोच्च अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको यो नीतिगत निर्णय हो, मन्त्री परिषदमा बसेका मान्छेले गरेको निर्णयमा चाहिँ मुद्दा नचलाउने भन्ने अख्तियारको निर्णय मिलेन। यी मान्छेलाई पनि पूरक अभियोग पत्र दर्ता गर्नु भन्ने आदेश भयो भने त्यो अख्तियारवाला जुन विशेष अदालतमा दर्ता भएको मुद्दा छ त्यो मुद्दामा चाहिँ माधव नेपाल र बाबुराम प्रतिवादी हुन सक्छन्, तर यो मुद्दामा हुँदैनन्।
यो मुद्दामा त सरकारी साक्षी भएको देखिसक्यो,
देखिसक्यो। तर अब म पनि हेर्दैछु, अध्ययन गर्दैछु र मलाई पनि दुविधा के छ भने किन यी सब काम मैले गर्ने?
किन थाक्नुभयो कि क्या हो?
हो जनताले जम्मै अपराधीलाई अपराध गर्ने र ललिता निवास खानेलाई पत्याउँछ भने, महाकाली बेच्नेलाई पत्याउँछ भने मैले किन गर्ने ज्यान हत्केलामा राखेर? त्यस बापत नेपाली जनताले मलाई के पुरस्कार दिए? दिएनन्। त्यसैले म पनि दुविधामा छु, यो मैले किन गर्ने?
होइन, तपाईँ त यो जस्तो राष्ट्रवादी व्यक्तित्व, यो नागरिकताका कतिपय सवालदेखि सार्वजनिक महत्त्वका सबै सवालमा तपाईँ म व्यक्ति परिवारभन्दा माथि देश हो है भनेर लाग्नु भएको व्यक्ति हो नि त तपाईँ।
तर त्यो कुरो मान्नु पऱ्यो नि त नेपाली जनताले, मानो मानेन। त्यसैले म पनि दुविधा हेर्न चाहिँ म अध्ययन गर्दैछु। अब हिजोबाट मुद्दा दर्ता गर्ने परिस्थिति सिर्जना भयो, त्योभन्दा अगाडि त दर्तै हुने अवस्था थिएन। अब हेरेर अब माधव नेपाल र जो निर्णयकर्ता जो नक्कली कागज हेरेर अब यहाँ अहिले त यिनीहरूले क्याबिनेट सिस्टम त के गरायो भने हेर्नुपर्ने कुरा चाहिँ केही पनि हेर्नु पर्दैन अरे उहाँहरूले। त्यतिखेरको लीलामणि पौडेल मुख्य सचिव, उसले पनि त्यही भन्यो, मन्त्रीले पनि त्यही भन्यो, यो त जम्मै तल कर्मचारी खरदार र सुब्बाले हेर्ने। अब मन्त्री परिषदको औचित्य के भयो? हेर्नुपर्ने अन्तिम जिम्मेवार जसको सहीबाट जग्गा जान्छ उही भन्नुहोस् न, जसको चेकबाट पैसा जान्छ त्यसले चाहिँ आँखा चिम्लेर सही गर्ने, अनि त्यो चेक राख्ने, त्यो चेकको चाहिँ भौचर बनाउने मान्छे चाहिँ जिम्मेवार हुनुपर्ने, अन्तिम सही गर्ने जिम्मेवार हो नि। र त्यो प्रणालीमा अलिकति केही म केही अध्ययन गर्दैछु, हेरौँ अब म पनि केही निष्कर्षमा पुग्छु होला।
अब त्यो त्यति बेलाको परिस्थितिमा त्यति बेला दायर भएको मुद्दामा जुन अख्तियारको दुरुपयोगको पाटोमा तपाईँले लगेको केस चाहिँ अहिले लगेको केसले पूर्ववत रूपमा भइसकेको कारणले अथवा योभन्दा अगाडि नै मुद्दा नचल्ने निर्णय भएको कारणले थप अनुसन्धान गर्नु नपर्ने भनेर क्लोज।
भन्दैन, त्यहाँ भन्दैन। त्यहाँ चाहिँ के छ भने त्यसको इस्यु मन्त्री परिषदको निर्णय जम्मै निर्णय नीतिगत हो कि होइन? त्यहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 मा मन्त्री परिषदले गरेको नीतिगत निर्णय भन्छ। सरकारी सम्पत्ति हिनामिना गर्नु, सरकारी सम्पत्ति व्यक्तिका नाममा दिनु चाहिँ नीतिगत निर्णय हो कि होइन? जस्तो यसमा भन्नु न, तल्लाका कर्मचारीले गरेको चाहिँ अपराधी, माथिका नेताले गरेको चाहिँ निरपराधी खालको सदाचारी निर्णय हुन सक्छ कि सक्दैन? एउटै भाँडामा पकाएको भात आधी काँचो आधी पाको हुन सक्छ कि सक्दैन? मन्त्री परिषदले गरेको निर्णय चाहिँ कानुनी, त्यो निर्णय गर्ने टिप्पणी उठाएर ल्याउने, त्यो निर्णयमा सामेल हुने मान्छेको काम चाहिँ गैर कानुनी हुन सक्छ कि सक्दैन? यो हिजडा भन्छ नि, न लोग्ने मान्छे न आइमाई, त्यस्तो खालको यो हिजडा खालको कुरो। र यो अख्तियार दुरुपयोगमा त अदालतले किन जिताउँछ भने 53 सालमा यस विषयमा निर्णय भइसकेको छ। नीतिगत निर्णय भनेको निर्वाचनको घोषणापत्रमा लेखिएका कुरा त्यो पार्टी सरकारमा जान्छ भने घोषणापत्रमा लेखिएका कुरा चाहिँ नीतिगत हुन् है। त्यो कार्यान्वयन गरेको कुरो चाहिँ जनताले त्यो घोषणापत्रलाई भोट दिएर अनुमोदन गरेका कारणले अख्तियार हेर्दैन भनौँ। अब यो ललिता निवास खान्छौँ भनेर न माधव नेपालको घोषणापत्रमा छ, न बाबुरामको घोषणापत्रमा छ। अब घोषणापत्रमा नभएको कुरो सरकारी सम्पत्ति व्यक्तिका नाममा दिने त नीतिगत निर्णय हुँदैन। त्यो पछिको कुरो अब कहिले फैसला हुन्छ त्यो पनि अदालत कति स्वतन्त्र छ। अब एउटा क्यान्टोनमेन्टको फाइल खोल्छु भनेर लोकमानको जाहिर गयो, म निष्पक्ष रूपमा नवराज सिलवालको मुद्दामा फैसला गर्छु भनेर सुशीला कसिएर बसेकी थिइन्।
उनकै जागिर गयो, सब उसको महाअभियोग लाग्यो। त्यसपछि त्यो मुद्दा उनले छोडिदिन्, नवराज सिलवालले जिते, हारे। अब अदालत पनि उनीहरूको गाइडबाट चल्छ। हेरौँ अब अदालतले के गर्दछ, हामी त त्यो बाहेक केही गर्न सक्दैनौँ। त्यसैले ललिता यो अख्तियारतर्फको ललिता निवासको मुद्दा र यो सिआइबीले चलेको मुद्दाको कुनै विवाद एउटै भए तापनि कानुन पनि अलग, अड्डा पनि अलग, अदालत पनि अलग भएको कारणले यो मुद्दाले त्यो मुद्दालाई असर पार्दैन।
अब आजको दिनमा यी प्रवृत्तिहरू हेर्दाखेरि चाहिँ कानुनी राजले काम नगरेको अवस्था देखिएको हो।
सही कुरो हो यो। नेपालमा भन्ने चाहिँ कानुनी शासन, ल्याउने चाहिँ हुकुमी शासन। कानुनी शासन ल्याउन त कानुन शासन गर्ने मान्छेलाई दिनु पर्यो नि। जनताले भोट हाल्दा अपराधीलाई भोट हालेपछि अपराधीले कानुनी शासन ल्याउँछ? ल्याउँदैन। अपराधीले त के शासन ल्याउँछ भने अपराधीको शासन ल्याउँछ। अहिले त यही छ, संसदमा भएका जम्मै मानिसहरू, सत्तामा भएका मान्छे कुनै न कुनै रूपमा अपराधमा सामेल मान्छे छन्। अपराधमा सामेल भएका मान्छेलाई अपराधीलाई बचाउँछ, त्यसले कानुनी शासन ल्याउँछ भन्नु त गोरु ब्याउँछु अनि म दुध खान्छु भन्नु हो नि। गोरु ब्याउँछ कहिले भ्याउँदैन। अब प्रचण्ड, बाबुराम, माधव नेपाल, शेरबहादुरले कानुनी शासन ल्याउनुपर्छ, ल्याउँछन् भन्ने कल्पना गर्ने हामी नेपाली जनता मूर्ख, अनि हामी कानुनका कुरा गर्छौँ। अनि त्यस्तो अवस्थामा मान्छे खुकुरी लिएर निस्किन थाले। यही हो नि आखिर विस्फोटक द्वन्द्व हुने। मान्छेले चाहिँ हिजो प्रचण्डले द्वन्द्व गरो यो 47 सालको यो संसदीय व्यवस्थाको विरुद्धमा भनेर। अब अहिले त श्याम चाहिँ के हो भने सापकोटाजी आइरहेछन् खुकुरी सब्काउन।
हो। अब
त्यसैले यस्तै कुरोले प्रोत्साहन पाउँछ
ती श्याम सापकोटाले खुकुरी उदाको विषयमा प्रधानमन्त्रीको भनाइ के आयो भने यी सामन्ती दलालहरूको सातो जाने गरेर लाखौँ जनता अब हामीले सडकमा उतार्नुपर्छ, यिनले चाहिँ नि हामी कमजोर भयौँ भनेर टाउको उठाउन थाले, खुकुरी लिएर दिनदाडे ताण्डव मचाउन थाले भन्ने कुराहरू आयो।
हो। अब उनको त त्यही हो नि, श्याम सापकोटा उनको आफ्नो समस्या, उनको वैदेशिक रोजगारका कुरा रहेछन्, कतिजनालाई ठगेको कुरा रहेछन्। अनि गऱ्यौ त तिमीले बाबुरामले भनेको क्यान्टनमेन्टको कुरो के हो? 34 अरब को त्यो सामन्त हो कि होइन? अस्ति झलनाथको कता मैले अन्तर्वार्ता सुन्दै थिएँ, उनी के भन्दै थिए भने अब पुँजीवादी क्रान्ति चाहिँ सकियो अरे। क्यान्टनमेन्टको पुँजीवादी क्रान्ति सकियो, एनसेलको पुँजीवादी क्रान्ति सकियो, ललिता निवासको पुँजीवादी क्रान्ति सकियो, अनि सुनको पुँजीवादी क्रान्ति सकियो, अनि झलनाथको 72 करोडको सापको पुँजीवादी, अब समाजवादीमा जाने अरे। यही पुँजीवादी अन्तर्गत यो काम भएको छ। यही कुरो त 65-63 सालको अन्तिम अन्तिममा कमल थापा पनि भन्दै नि, सत्तामा बसेपछि त कुर्सी बोल्ने हो।
अहिले यो खास गरिकन सत्ता घटकमा रहेकाहरू एकजना सांसद, कोशी प्रदेशका सांसद खगेन सिंह हाङ्गामले डिएसपीलाई अब हेर हाम्रो सरकार आउँछ, तेरो वर्दी त कहाँ बस्छस्, तेरो बाबुआमा कता हुन्छन्, छोराछोरी कहाँ हुन्छन्, पत्ता लगाएर मारिदिन्छौँ।
ठिक, यो क्रान्ति समाजवाद उन्मुख अभिव्यक्ति हो यो।
कस्तो खालको चाहिँ नि
यी महान नेता यस्तै त हुन्छ नि अपराधीलाई भोट हालेपछि। अघि मैले भन्दैछु नि, यो कुन पार्टीवाला हो? माओवादीवाला हो, काङ्ग्रेस हो।
काङ्ग्रेस।
गजब कुरा। अब काङ्ग्रेस पनि प्रचण्ड पार्टीमा भएछ, पुलिसलाई मार्ने। अब के यी पुलिसले के गर्छन् त? अब सलट हान न त गर, जे रोप्यो त्यही फल्छ। जागिर खोजिदिने, भर्ती उपारिदिने, मान्छे मारिदिने। अपराधीका शासनमा के हुन्छ त? अपराध हुन्छ, त्यो धम्काउँछन्, स्वाभाविक हो। त्यसलाई त म अस्वाभाविक लिँदैन। जे रोपेको छ त्यही फल्छ नि।
एउटा विषय चाहिँ यो बताइदिनु त, जस्तो आजको दिनमा जनतामा निराशा बढ्यो है भन्ने कोणबाट विभिन्न राजनीतिक दलले नारा जुलुसका कुराहरू गरिरहेका छन्। राप्रपा, राप्रपा नेपाल लगायतकाहरूको त्यो आएको पनि छ। अब अन्य पनि असन्तुष्टि छन्, दिनदहाडै देखियो, कतिपय व्यक्तिहरूले त्यो अभिव्यक्ति पनि दिए। तर प्रधानमन्त्री, सत्तामा बसेको व्यक्ति, ती जनताका असन्तुष्टिहरू के कुरामा असन्तुष्टि रहेछ सम्बोधन गर्नुपर्छ भन्ने कोणबाट नगइकन यी प्रतिक्रियावादी सामन्ती दलालहरू विरुद्ध यिनकै सातो जाने गरेर लाखौँ जनता चाहिँ हामीले उतार्नुपर्छ भनेर सरकार प्रमुखलाई सडकमा जनता उतार्न पर्ने के त्यस्तो बाध्यता छ यो अभिव्यक्तिसँग जोडेर?
यो व्यवस्था असफल हो त। सरकारमा बसेका मान्छेले त कानुन बमोजिम काम गर्नुपर्छ नि। उनी त राज्य प्रणाली छ, कानुन बमोजिम त माधव नेपाललाई बचाउनु भयो उहाँले, यही व्यापारीहरूलाई बचाउनु भयो, हिजो क्यान्टनमेन्टमा बचाउनु भयो, सुनकाण्डमा बचाउनु भयो, अहिले पनि अरू उहाँका आफ्ना पार्टीका मान्छे बचाउनु भयो। अब उहाँलाई के भने यो प्रणालीमा विश्वासै छैन। उहाँलाई केमा विश्वास छ भने अपराधिक जत्थामा विश्वास छ।
समाजवाद ल्याउनुपर्छ भन्दै हुनुहुन्छ तपाईँ।
अब समाजवाद त आइहाल्यो नि, देखिहाल्यो नि समाजवाद कस्तो समाजवाद रहेछ। निर्णयकर्ता निर्दोष, त्यो निर्णय कार्यान्वयन गर्ने मान्छे अदालतमा मुद्दा बोकेर हिँडेको छ। समाजवाद त यस्तै होला, कुन देशको समाजवाद हो यो थाहा छैन। यो राम उसमा चाहिँ छ नि, रामायण उसमा चाहिँ जुन हाम्रो पौराणिकमा रावण समाजवाद होला यो। राम राज्य ल्याउँछु भनेको त रावण राज्य ल्याउनु भयो नि, अन्ततोगत रावणको वध त भयो नि। जब जब यो पापको घडा भरिन्छ त्यसपछि यस्ता अभिव्यक्ति आउँछन्। यो अभिव्यक्तिले नै उहाँले के बुझ्नुभयो भने, उहाँले आफैले के मान्नुभयो भने यो व्यवस्था काम छैन है, यसले काम लगारेन, खालि जनतै उतार्नुपर्ने, अशान्ति गर्नुपर्ने भनेपछि यो संविधान बाँकी रह्यो, यो संसदीय व्यवस्था बाँकी रह्यो, रहेन। आफै सरकारको प्रमुख हुने, आफै चाहिँ आन्दोलन गर्नु, सरकार छोडेर आउन, सरकार जिम्मा लाऊ, कसलाई जिम्मा लाउनुपर्छ अनि आऊ सडकमा। यो काम उनले गैर जिम्मेवारी अभिव्यक्ति हो। अब यो देशमा त यही गैर जिम्मेवारी अभिव्यक्ति दिने मान्छेलाई दुनियाँले पत्याउँछ, आउँछन् होला नि त, जुलुस लिएर पैसा लुट्या पैसा जाँदैछ। अहिले मिनबहादुरसँग पनि लिए होलान्, जम्मैसित लिए होलान्। त्यसैका लागि यो कमजोर मुद्दा बनाए। सुनकाण्डमा आएको छ, भुटानी शरणार्थीमा पैसा आएको छ, त्यो पैसा दिएपछि नेपाली गरिब बनाएको छ, पैसा दिएपछि जनता आइहाल्छन्। हिजो यो संसद पुनर्बहालीको आन्दोलनमा पनि उहाँले पैसैको खेल थियो जम्मै। त्यसैले अब यो हुनसक्छ, अब नेपाली जनताले यस्तै मान्छेलाई भोट हालेपछि गर्नुहुन्छ कि।
यो प्रवृत्ति किन मौलाउँदो छ? जस्तो अघिको जुन ताप्लेजुङको काङ्ग्रेसका सांसदले डिएसपी त्यहाँ त अब सुरक्षा प्रमुख हो जिल्लाको, उसलाई चाहिँ खुलेआम चाहिँ मारिदिनेसम्मको धम्की दिने, हाम्रो सरकार त आओस् तँलाई देखाइदिन्छु भन्ने। यतापट्टि अघि नै यहाँले प्रश्न पारिहाल्नुभयो, विभिन्न कोणबाट मुद्दाहरू आउँछन् काण्डहरूका, ती मुद्दा यिनीहरू राज्य संयन्त्र नै मिलेर कमजोर बनाइदिने, अनि प्रधानमन्त्रीको भर्खरै भनाइ पनि हेरिहाल्यो। यो किन मौलाउँदो गयो?
यो संविधान र यो व्यवस्था यी पार्टी र नेता असफल भए।
त्यसको दोष फेरि जनताले भोगिराख्नुपर्ने।
त्यो के गर्नु त, जनताले गलत निर्णय गरेपछि भोग्नु परेन। किन यस्तालाई भोट हाले त? त्यो पुलिस मार्छु भन्ने पनि जनतैले भोट हाले होला नि त त्यसलाई पनि, हो कि होइन? अनि यो ललिता निवास खानेलाई पनि त जनतैले भोट हाले होला नि त। अनि यो जुलुस लिएर लाखौँ मान्छे लिएर आउँछु भन्नेलाई पनि जनतैले भोट हाले होला नि त। किन हाले त भोट? त्यसैले दोष त अन्ततोगत जनतैमा जान्छ। हामी प्रजातन्त्र सही रूपमा प्रयोग गर्न सक्दा रहन्छौँ। को राम्रो हो, कुन चाहिँ तपाईँको गु हो, कुन गोबर हो हामी छुट्याउन सक्दैनौँ। गु र गोबर एकै ठाउँ राखेपछि के हुन्छ त हालत? दाईको गोबर र गाईको गोबर नछुट्याउन नसकेपछि को परिणाम हो भोग्नुपर्छ नेपाली जनताले। अहिले भोगी पनि राखेका छन्। छोरा नाति जति जम्मै बेल्चा हान्न चाहिँ अरब जानु परेको छ। यसको दोष कसलाई दिने त? जनतालाई। अन्ततोगत्ता त 5 वर्षमा व्यवस्था चेन्ज गरिदिया भए हुन्थ्यो नि त, गलत मान्छेलाई भोट नहालिदिया भए हुन्थ्यो नि त। यही मान्छेलाई भोट हाल्ने, त्यो पुलिस मार्छु भन्ने पनि जनतैले, अघि मैले भने जनतैले भोट हाले, त्यो पनि प्रजातन्त्रवादी रहेछ। काङ्ग्रेस एकदम बिपीको समाजवादीवाला मान्छे रहेछ। यो त भन्ने एउटा गर्ने एउटा हुन्। यो व्यवस्थामा तिनले जे भने ठिक त्यही कुरो। तर अब ती भन्नेलाई चाहिँ कारबाही हुँदैन। बिचरा यो श्याम सापकोटालाई चाहिँ थुनेका छन् लगेर। असल थुन्नुपर्ने त त्यो मान्छेलाई हो। तिमी जनप्रतिनिधि भएर यस्तो जनतालाई धम्काउने, प्रहरीलाई धम्काउने, प्रहरीले पनि विद्रोह गर्नुपर्ने होइन। 5जना मान्छे जुन प्रहरी सरुवा गरियो, अनुसन्धान गरेका यी भुटानी शरणार्थी र सुनकाण्डका, ती पुलिस किन सरुवा परे त? अपराधीलाई मुद्दा चलाइदिए भन्ने बापत। त्यसैले यहाँ त अपराधीलाई प्रोत्साहन, निरपराधीलाई जेल, त्यो व्यवस्थामा त यो भन्नुहोस् न रावण राज्य आयो। राम राज्य ल्याउँछौँ भनेर आन्दोलन गरे यिनीहरूले। अब रावण राज्य आएपछि जनता निस्किनु पर्यो, कुनै कृष्णजी निकालेर राम निकालेर आउनु पर्यो। एक दिन राक्षसको त तपाईँको सर्वनाश हुन्छ एक दिन।
एउटा विषय चाहिँ यो बताइदिनु त, जस्तो कोशी प्रदेशमा दुई पटकसम्म त्यो सभाध्यक्षको मतको दुरुपयोग भयो भनेर अदालतले परमादेश पछिल्लो प्रकरण दियो, त्यस पछाडि बनिरहेको छ।
त्यसैले
अलि अगाडि 77तिर केपी शर्मा ओलीले संविधान मिचे है, यिनी त प्रतिगामी भए भन्ने कोणबाट यो सत्ता घटक बनेको। यो सत्ता घटकले पनि आज जुन हिसाबले सत्ता पाउने भइसके पछाडि अथवा सत्ताको तुजुक भए पछाडि जसरी यो संविधान मिच्यो, यो प्रतिगामी खास चाहिँ को हुन् यिनीहरू
यी जम्मै प्रतिगामी हुन्।
सबै?
देश जनता मार्नु अग्रगामी हो, संविधान मिच्नु अग्रगामी हो, अनि विदेशीले भने पनि संविधान चलाउनु अग्रगामी हो, भारतका बन्दुक ल्याएर नेपाली मार्नु अग्रगामी हो, अनि सरकारी सम्पत्ति खानु चाहिँ अग्रगामी।
अब यहाँ बाबुराम भट्टराईले चाहिँ एउटा अपिलै जारी गरेर के भन्न थाल्यो भने यो अनिष्टको सङ्केत देखियो, गम्भीर बन्नु पर्यो।
त्यसैले
उनले त्यो अघि मैले भनेको दुईवटा, एउटा हिजोको सरकारले सङ्घमा संविधान मिच्दाखेरि त्यस पछाडि कोशीको कुराहरूलाई उनले जोडेका छन्। उनले के भनेका छन् भने अवैधानिक ढङ्गले सत्तामा टाँसिने हरकत खास गरी सभाध्यक्षलाई मतदान गराउँदै अहिलेको सत्ता घटकले गर्यो, सर्वोच्च अदालतले त्यसलाई दण्डित गर्यो, तर हिजोका आन्दोलनकारी र संविधान निर्माताहरू नै पतन हुनु लोकतन्त्रका निम्ति अनिष्टको सङ्केत हो। यसैलाई देखाएर देशी विदेशी पुनरुत्थानवादी शक्तिहरू अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै उल्ट्याउन उद्यत भइरहेका छन्। एकातिर दिनदहाडै खुकुरी नचाउँदै ताण्डव मचाउनु, अर्कोतिर जोगी बाबाहरूको भेषमा जनताको अग्रगामी लोकतान्त्रिक चेतना भुत्ते पार्ने कसरत हुनु यसको परिचायक हो भनेर उनले चाहिँ नि अपिल जारी गरे।
ठिक हो, बाबुरामको लुट धन्दा त जान्छ नि त। यो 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 उनको लुटतन्त्र गयो भनेदेखि त यिनका गाडी पनि जान्छन्, यिनका गार्ड पनि जान्छन्, यिनी चाहिँ तपाईँको ललिता निवासमा थुनामा पनि पर्नुपर्छ। उनका लागि त यो व्यवस्था बच्यो भने मात्रै जेल जानु पर्दैन, आफ्नो अनुकूलको कुरो गर्दैन बाबुरामले, स्वाभाविक हो। हरेक 10-11 वर्षमा परिवर्तन भएको इतिहास छ। अब जनता जाग्दैछन्। हिजो मलाई त्यो उसमा कहाँ हिजो एकजना कर्फ्यू लागेको थियो नि, कुन जिल्लामा, सर्लाही कुन जिल्लामा, त्यो जिल्लामा सिडिओ हिजो एकजनाको मैले फेसबुकमा चाहिँ अन्तर्वार्ता सुन्दै थिएँ, के भन्छन् भने सिडिओले हिन्दूलाई तपाईँहरू अब चन्दन नलाउनुहोस्, तपाईँहरू राम राम लेखेका यी गम्छा नलाउनुहोस् भनेर प्रतिबन्ध लाछ।
सरलाई
अनि उनीहरूले भनेछन् मुसलमानलाई दारी काट्नुहोस् भनेर भन्नुहोस् त, तपाईँ सक्नुहुन्छ? हिन्दूले टिको नला भन्नु हिन्दूलाई, अनि त्यो राम राम लेख्ने गम्छा नला भन्नु, कुन शक्तिले यो काम बोल्दैछन् यिनीहरू? त्यसैले यो कुरो अरू उठ्छ, धार्मिक द्वन्द्वबाट उठ्छ, जातीय द्वन्द्वबाट उठ्छ, यी भ्रष्टाचारका द्वन्द्वबाट हुन्छ। अब बाबुरामले सङ्केत गरिसके, यिनका बाउले पनि भनिदियो होला, बाह्र मुदेका बाउले, तिम्रो जाँदैछ है भनेर। त्यसैले यो बाबुरामले जुन शङ्का गरे यो ऐतिहासिक पृष्ठभूमिबाट यो कुरो प्रमाणित छ। जुन देशभरिमा मान्छे उठेका छन्, जागेका छन्, ती श्याम सापकोटालाई कति मान्छेले तपाईँको चाहिँ तपाईँको प्रोत्साहन गरे, त्यसले पनि के देखिन्छ भने जनता परिवर्तनको सङ्घारमा छन्। अब यी चाहिँ देशमारा, ज्यानमारा, यी हाइज्याकर, त्यसपछि यी लुटेरालाई जनताले लखेट्नु पर्यो गाउँ गाउँबाट।
अब त्यो परिवर्तन यहाँ दोहोरो धारमा देखिने भयो। एउटा सत्ता घटकका परिवर्तन यही जोगाउने उनीहरूले भनिसके, लाखौँ जनता प्रधानमन्त्रीकै भनाइ आयो।
हो,
अर्को अब यहाँहरूको होइन, यो व्यवस्थाले काम गरेन, यो सङ्घीयता पनि गाँडो भयो, यो तमाम घटनाक्रमहरू हटाउनु पर्यो, हिन्दू राज्य चाहियो भन्ने कोणबाट यो दुईवटा चाहिँ नि द्वन्द्व बिचमा चाहिँ जनता उतार्ने कम्पिटिसन जस्तो पो देखिने भयो त।
हुनसक्छ। अब हेर्नु न त कसले कुन कता उत्रिँदा रहेछन् जनता। यो लुट व्यवस्थालाई, लुटतन्त्रलाई संरक्षण गर्न प्रचण्ड र माधव नेपालको नेतृत्वमा जनता उठ्दा रहेछन् कि यो लुटतन्त्र समाप्त गरेर यो जुन विदेशीले लादेको जुन तपाईँको भारी छ, यो सङ्घीयताको भारी त विराटनगरमा एक नम्बर प्रदेशमा, कोशी प्रदेशमा देखियो नाटक। उनीहरूले नै संविधान सिद्ध्याइसके नि। संविधान यो हिजोको ललिता निवासको मुद्दाले सिद्ध्याएन, कानुन सिद्ध्याएन, निर्णयकर्ता हेटौँडा घसेर एकदम भ्रष्टाचार विरोधी आन्दोलन चाहिँ भाषण गर्छ, अनि टिप्पणीकर्ता चाहिँ के हो भने तारी लिएर अदालतमा बसेका छन्, थुनामा छन्, व्यवस्था बाँकी रह्यो। यही बाबुरामको यो भनाइले नै यो व्यवस्था सङ्कटमा छ। अब जनता एकचोटि जाग्नुपर्छ, जो जागिराखेका छन् यसलाई अब सङ्गठित रूपले एउटा सशक्त रूपमा आन्दोलनमा लानै पर्छ।
बाबुराम त डराइसक्यो यो 12 बुँदेको चाहिँ त्यो प्यादा, एसडी मुनिको चाहिँ हनुमान, एसडी मुनिले भनिदियो होला अब त आपका चला गया, अब नहीं आएगा भनिदिइसक्यो। त्यसैले यो त बाबुरामको छटपटाहट हो, यो लुटतन्त्र जान आँटो, हामी जेल जान्छौँ, जेल जानलाई बच्नका लागि प्रचण्डको पनि यही हो छटपटाहट। लाख मान्छेलाई संरक्षण गरेर अपराधीलाई बचाइदिनु पर्ने, 17,000 मारेको ठिक भनिदिनु पर्ने नेपाली जनताले, 34 अरब क्यान्टोनमेन्ट खाएको ठिक भनिदिनु पर्ने, जुलुस आएर पैसा त लुट्या छँदैछ, त्यही जति बाँडे पनि ल्याउन सकिहाल्छ नि, भाडा मान्छे हुन् नेपाली जनता, पैसा पाएपछि हिँडिहाल्छन्। अब हेरौँ न कता कुन बाटो जाँदो रहेछ।
अन्तिम अन्तिममा पनि छौँ। भारतले त्यसरी G20 global summit पनि गर्यो, तर बङ्गलादेशलाई बोलाउँदाखेरि नेपाललाई चाहिँ पर्यवेक्षक राखिदिएको भए हुन्थ्यो भन्ने कतिपयको धारणा देखियो।
अब देखियो नि त भारतको के रहेछ धारणा यो व्यवस्थाप्रति, प्रचण्डप्रति। प्रचण्डलाई त्यो बोलाएको भए संसारका नेता अगाडि 17,000को हत्यारा भनेर भन्थ्यो होला नि त, त्यसले सङ्कट बनायो। त्यसैले नेपालप्रति भारतको धारणा के रहेछ, यो व्यवस्थाप्रति धारणा के रहेछ? हिजो यो संविधान जारी हुँदा ब्लकेड गरेको छ, त्यही छ प्रधानमन्त्री, त्यो ब्लकेड गर्ने बेलाको परराष्ट्र सचिव अहिले परराष्ट्र मन्त्री छ। त्यसैले नेपालको व्यवस्थामा त बङ्गलादेशलाई निम्तो दिन सक्ने प्रचण्डलाई किन निम्तो दिएन भनेपछि भारतले पनि यो नेपालको यो व्यवस्थाले हामीहरूलाई पनि घाँडो भयो, यसले केही उपलब्धि दिएन भन्ने कुरो त उसले पनि महसुस गरेर बोलाएन छ। नभए हिजो बन्दुक दिएर 12 वर्ष 10-12 वर्ष ज्वाइँ पाल्ने मान्छेलाई अहिले चाहिँ त्यो समिटमा G20 को समिटमा किन नबोलाएको त? बोलाउन लायक हुनु पर्यो नि त। हाम्रो देशको प्रधानमन्त्री त्यस्ता विश्वका त्यत्रा ठुला नेताको लायक भएर जानु पर्यो नि त। 17,000को हत्यारा छ, क्यान्टोनमेन्टको अभियोग लागेको छ, 10वटा मुद्दा अदालतमा विचाराधीन छ, अनि यस्ता मान्छेलाई बोलायो भनेदेखि त मोदीको पनि हालत विश्वको अगाडि छवि त बदनाम हुन्छ। त्यसैले यी चाहिँ के हो भने कति फोहोरी रहेछन् भन्ने कुरो त देखियो नि। यिनीहरू भारतबाटै पालित पोषित, भारतले नै यिनीहरूलाई निम्ता गर्दैन भनेपछि यो व्यवस्था सङ्कटमा पर्यो भन्ने कुरो त बाबुरामले ठुलो अनिष्ट आउन आँटो है, हाम्रो लुटधन्दा, हाम्रो लुटतन्त्र जान आँटो, अब हामी जेल जानु पर्यो जोगाइदेऊ भनेर लेखेको न हो बाबुरामले। त्यो कुरा र यो व्यवस्थाका मान्छेलाई अथवा अहिले प्रधानमन्त्रीलाई अथवा राष्ट्रपतिलाई यो चाहिँ समिटमा नबोलाएको, G20 को समिटमा एउटा पर्यवेक्षकको रूपमा नबोलाएको कुराले पनि प्रमाणित भयो। यी त आखिर भारतकै पालित पोषित चाहिँ तपाईँको टट्टु हुन्। अब भारतले पालित पोषित गरेका मान्छेले भारतले पुछ्न छोडो भनेपछि यिनीहरूको सत्ता कहीँ के भन्छ त? अब यिनीहरू जोगाउन त कोसिस गर्दैछन्, तर म नेपाली जनताले यो व्यवस्था जोगाउलान् जस्तो मलाई लाग्दैन।
एउटा जोगाउने कोसिस भन्नुभयो, जस्तो शेखर कोइरालाले चाहिँ यो काङ्ग्रेसको नेतृत्वमा सरकार गठन हुनुपर्छ भने, एमालेका चाहिँ प्रदीप गेवालीले चाहिँ नि काङ्ग्रेसको साथ लिनलाई कोशी प्रदेशमा चाहिँ छलफल भइरहेको छ भन्ने कुराहरू गरे। यो सत्ता घटकभित्र आजको दिनमा काङ्ग्रेस एमाले मिलेर माओवादीलाई पछि लाग्ने पछार्ने खालको चलखेल त भइरहेको छैन,
त्यो के हामीलाई बेमतलबको कुरा हो। यो व्यवस्थामा शेरबहादुर प्रधानमन्त्री हुनु, केपी प्रधानमन्त्री हुनु, माधव हुनु, शेरबहादुर हुनु के फरक छ? यो बेमतलबका कुरा। यो उनीहरूको आफ्नो सत्ता सङ्घर्ष। अब प्रचण्डले खाइसक्यो, अब शेरबहादुर भोको भयो, अब भोकालाई दिउँ भन्ने, त्यसपछि बाबुरामलाई दिउँ भन्ने होला नि त, माधव नेपाललाई दिउँ। यससित नेपाली जनताको कुनै सरोकार छैन।
जनताको चासोको विषय होइन यो।
के बेमतलबको साझो
अनि उनीहरू यो चुनावपछिको सरकार अब केही होला भन्ने अपेक्षा, तर यहाँ 6-8 महिना पुग्न पाएको छैन, परिवर्तन अब यसको अब उसको, यो के हो?
हो। त्यही भएर त यो व्यवस्था काम लागेन भनेको त मैले। यी नेता पनि काम लागेनन्, यो पार्टी पनि काम लागेन, यो 72 सालको संविधान पनि काम लागेन। स्विजरल्यान्ड बनाइदिन्छु, सिङ्गापुर बनाइदिन्छु, सबलाई रोजगारी दिन्छु भनेर आएको व्यवस्था कसको देख्नुभयो त? कतिवटा सरकार परिवर्तन भए, कोशीको नाटक देखिहाल्नु भयो नि। अब यो नाटक कति हेर्ने नेपाली जनताले? त्यसैले अब यसको विरुद्धमा जम्मै शक्ति एक भएर विरुद्धमा जानुपर्छ। त्यो बाहेक अर्को कुनै विकल्प अब यो देश जोगाउने छैन। नभए हाम्रो यो देशको हालत यति बढी खराब हुँदै जाँदैछ नि।
तपाईँ कल्पनै गर्न सक्नुहुन्न।
अन्तिममा चाहिँ यो हर्क साम्पाङलाई प्रश्न गर्न नपाइने हो भनेर ती युवा जसले प्रश्न गरे बापत उनीले हिरासतसम्म पुग्नु पर्यो, अनि प्रश्न गरेको बापतमै हतकडी लगाइदिनु पर्ने, म न पार्टीमा छु न केही छु, कस्तो खालको निरङ्कुशता आयो? यी प्रश्न अरूलाई प्रश्न गरेर उदाका नेताहरूको किन यस्तो शैली भन्न थालेको छ?
अब यो के हो भने यी जम्मै तानाशाह हुन्, यी विदेशीले परिचालित गरेका मान्छे हुन्। यो अब नेपालमा जातीय द्वन्द्व गराउने, अब उसलाई प्रश्न के श्री तीन हो, श्री तीनलाई पनि टुँडीखेलमा ऊ चाहिँ राणाजीहरू घोडा चढेर आएका बेला भन्न पाइन्थ्यो अरे, यिनीहरूलाई त भन्न पनि नपाइने, प्रश्न गर्नु पनि नपाउने, पुलिसले लगेर थुनिदिने देख्नुभयो नि त। जनताले आश गरेका हर्क साम्पाङको हालत देख्नुभयो त यी। त्यसैले यो व्यवस्थाको मान्छेको समस्या होइन, यो व्यवस्थाको समस्या हो। यो प्रश्न सोध्ने मान्छेलाई हतकडी लाउने र जेल थुनामा हाल्ने पुलिस कस्तो पुलिस यो? अनि मार्छु भन्नेलाई चाहिँ थुन्न सक्दैन, फेरि जाम परिवार जम्मै साफ गरिदिन्छु, तेरो जागिर खोजिदिन्छु भन्नेलाई चाहिँ यो देशको कानुन लाग्दैन। भनेपछि त्यही जुन चाहिँ तपाईँको कोशी प्रदेशको कुन एउटा सभासद, काङ्ग्रेसको सभासदको अभिव्यक्ति र यो चाहिँ उसको छ नि हर्क साम्पाङको अभिव्यक्तिले यो देश, यो व्यवस्था र यो संविधानको अनुहार देखिएन र। मान्छे मारिदिन्छु, काटिदिन्छु राष्ट्रसेवक प्रहरी कर्मचारीलाई भन्ने चाहिँ महान नेता, अनि ए तिमीले यसो यसो गरेको भनेर एउटा नागरिकले प्रश्न गर्दा चाहिँ जेल जान्छ। मान्छे मार्छु, पुलिसलाई मारिदिन्छु, वर्दी खोजिदिन्छु भन्नेलाई चाहिँ यो व्यवस्थाले कुनै कारबाही गर्दैन भने चाहिँ देखियो नि त्यहीँबाट। यसको लामो उदाहरणै भन्नु परेन नि। त्यसैले यी जम्मै घटनाक्रमले के प्रमाणित हुन्छ भने यो 72 सालको संविधान असफल भयो, अब विकल्प खोज्नुपर्छ,
जनता सडकमा उत्रिनु पर्यो।
अरू त विकल्पै छैन।
हस्, यो महत्त्वपूर्ण विचार समयका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
धन्यवाद।